दुई कांग्रेसबीच एकताको चर्चा निकै चले पनि दुवै पार्टी एकीकरण हुन अझै केही समय लाग्ने संकेत देखिएको छ। 26औं बीपी स्मृति दिवसको दिन पारेर नेपाली कांग्रेस र नेपाली कांग्रेस प्रजातान्त्रिकको एकीकरण घोषणा गरिने चर्चा चले पनि त्यो चर्चा परिणाममा पूरा हुन भने सकेको छैन। आज नेपालको पहिलो जननिर्वाचित प्रधानमन्त्री बीपी कोइरालाको स्मृति दिवसका दिन दुवै कांग्रेसबीच एकता हुने भनिए पनि बीपी कोइरालाकी धर्मपत्नी सुशीला कोइरालाको निधनका कारण एकीकरण ढिला भएको प्रजातान्त्रिकका सभापति शेरबहादुर देउवाले बताउनु भएको छ। आज पार्टी एकीकरणका विषयमा छलफल गर्न देउवा प्रधानमन्त्री गिरिजाप्रसाद कोइरालालाई भेट्न प्रधानमन्त्री निवास बालुवाटार पुग्नु भएको थियो। भेटपछि उहाँले छोटो प्रतिक्रिया त दिनुभयो, तर एकीकरणबारे धेरै बोल्न नै चाहनु भएन।
पार्टी एकताको कुरा चाहिँ राम्रैसँग प्रगति भइरहेछ भन्ने सुने हो मैले, बस्दैछन्, कुरा गर्दैछन्। होइन, होइन, आज हुने कुरै थिएन, त्यस कारण कि सुशीला भाउजूको डेथ आज 8 दिन मात्रै भएको छ नि।
2059 सालको प्रारम्भमै आपसी मतभेदका कारण विभाजित भएको नेपाली कांग्रेस एकीकरण गर्नका लागि दुवैतर्फ पार्टी एकीकरण कार्यदल गठन गरिएको छ। तर कार्यदलले दिने सुझाव बमोजिम पार्टी एक हुने बताइए पनि परिणाम सकारात्मक देखिएको छैन। Suman Malla, NA.com.np।